हेलो नमस्ते, यहाँ सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो नयाँ भ्लगमा। उपस्थित भएका छौँ अर्को नयाँ भ्लगको साथमा हामी उपस्थित भएका छौँ। र आज चाहिँ हामी जापानमा अमेरिकाको एउटा चर्चित मूर्ति देख्नु भएको छ तपाईँहरूले होइन, लिबर्टी अफ के भन्छ त्यसलाई, ठ्याक्कै मलाई नाम त याद भएन। हामी जापानमा रहेको सानो त्यही मूर्ति हेर्नको लागि जाँदैछौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला र सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब हामी जाँदैछौँ समुद्रको बिचमा है त। साथी आइसकेका छन् यति बेला। हेलो भन्दै सबैलाई। अब फेरि आज चाहिँ हामी घुम्न जाँदैछौँ, एकदम राम्रो ठाउँ छ त्यहाँ र घुम्नको लागि एकदम स्पेसल ठाउँमा लिएर जाँदैछु मैले साथीलाई। जाउँ है त सबैजना। ल सबैजनाले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। हामी चाहिँ जाँदैछौँ लिबर्टी अफ के भन्छ त्यसलाई, साँच्चै मैले बिर्सेँ कि। यहाँ पनि रहेछ डेन्टल त, लिबर्टी अफ स्ट्याचु कि के भन्छ त्यसलाई, त्यही हेर्नलाई हामी जाँदैछौँ दुईजना। जापानका गाउँहरूको घर चाहिँ यस्तो हुन्छ। ल यो चाहिँ समुद्र माछा परेछ बरु त्यहाँ साथीहरूको। उता माछा छाप्दै हुनुहुन्छ साथीहरू। हामी चाहिँ जाँदैछौँ टक्क भ्यू हेर्दै हिँडिरहेका छौँ। क्यामेराम्यान चाहिँ अब अलग क्यानी हल्लिन्छ। यो जुन ग्यास देख्नु भएको छ नि, यो चाहिँ अहिले नेपालमा जुन खोज गरिरहेको छ त्यो हो। यो चाहिँ सिलिन्डर हो है। यस्तै हुन्छ त नेपालको त दैलेखमा जुन ग्यास भेटियो भनेको छ नि, सेम यस्तै हुन्छ होइन। तपाईँले देखिरहनु भएको छ, यस्तै हुन्छ ग्यास सिलिन्डर चाहिँ दैलेखमा भेटिएको ग्यासको चाहिँ जुन नेपालको एलपिजी ग्यास हुन्छ त्यो र यो फरक छ। यो चाहिँ प्राकृतिक ग्यास हो होइन। यहाँ पनि देख्नुहुन्छ, यहाँ जापानहरूको यी घरहरूमा चाहिँ छ। यो चाहिँ प्राकृतिक ग्यास जुन दैलेखमा चाहिँ पछि ग्यास उत्खनन गरियो भने यत्रै सिलिन्डर चाहिँ राख्नुपर्छ है। तपाईँहरूले देखिरहनु भएको छ, यत्रै हुन्छ सिलिन्डर चाहिँ। यो एलपिजी ग्यास होइन, यो चाहिँ प्राकृतिक ग्यास हो जुन जापानका घरहरूमा हामीले देख्न पाउँछौँ है त। पछि दैलेखमा ग्यास उत्खनन गरियो भने चाहिँ हामीले त्यस्तै टाइपको चाहिँ ग्यासहरूको सिलिन्डर चाहिँ राख्नुपर्ने हुन्छ है। ल जापानका गाउँघरहरूमा पनि यस्तो छ होइन। यो चाहिँ खोला हो। ल हामी जाँदैछौँ समुद्रको बिचमा, भनेको समुद्रको किनारमा। छैन चरा मुसो छैन, पुरै शून्य छ गाउँघर त। ठ्याक्कै नेपालको जस्तै झल्काउँछ यहाँ हेर त, कोही छ त मान्छे ल, सुनसान छ। केही केही मान्छेहरू यो गाडीमा उतापट्टि परपट्टि देख्छौँ हामी, नत्र अरू सबै शून्य छ। घरहरू छन्, यो ग्यास देख्नुभयो फेरि, तर शून्य छ। ल हेर्नुहोस् शून्य छ। अलिअलि गाडीहरू हिँडेका छन् गाउँतिर, नत्र छैन। उतापट्टि बजारपट्टि चाहिँ छ है। हामी चाहिँ यति बेला हाइवेको बाटो चाहिँ निस्किरहेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ। अझै केही बेर लाग्दैछ, तर हामी भिडियोलाई कट गर्दै तपाईँहरूले देखाउँदै जानेछौँ है त। हामी यसरी हिँडिरहेका छौँ। उतापट्टि मेन हाइवे छ होइन, यतापट्टि साइकलको लेन छ यो, उतापट्टि पारिपट्टि चाहिँ समुद्र छ। समुद्रको चाहिँ यो पारले छेकेको छ होइन, जुन बार पछाडि चाहिँ समुद्र छ। यता चाहिँ साइकल लेन हो यो, उतापट्टि चाहिँ गाडीहरू हिँडिरहेका छन्। हामी अझै हिँड्नु छ केही समय।
हामी चाहिँ फाइनली आइसकेका छौँ। अब हामी हेर्छौँ हाम्रो नयाँ समुद्र किनार कस्तो छ है त यहाँनिर। यहाँ चाहिँ हामी आएका थिएनौँ। अरे रे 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 रे, वाह वाह वाह, क्या लाजवाब है सिन। क्या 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 देख रहा ये, वाह रे। यहाँबाट देखिएको छ है साथीहरू, हामी उता जाँदैछौँ है। यहाँ चाहिँ एकदम राम्रो रहेछ बिच, हामी त्यहाँ पनि जाँदैछौँ। कति खेल्दा रहेछन्। मूर्ति देख्यौँ, पहिला मूर्ति हेर्छौँ अनि त्यसपछि चाहिँ हामी त्यहाँ पनि जानेछौँ। कस्तो लागिरह नयाँ ठाउँ? बिच भनेको बल्ल यो हो जस्तो लाग्यो मलाई।
Your destination is on the right.
हो भनेको ल हेर्नुहोस् त, अमेरिकै आइयो भनेको त लास्ट गएर यत्रो मूर्ति ल्याएर ठ्याङ्ग्राङ्ग पारेर रहेछ। ल अब यहाँ साइकल राख्नु मिल्दो रहेछ यहाँ नि। ल हेर्नुहोस्, हामी जापानको अमेरिकामा आयौँ। लिबर्टी अफ के स्ट्याचु कि के भन्छ जापानमा चाहिँ। यहाँ चाहिँ ल अमेरिका, नक्कली अमेरिका बनाएका छन् यति बेला जापानले। ल हेर्नुहोस्, नक्कली अमेरिका यहाँ हामी देखिरहेका छौँ दर्शकबिन। ल नक्कली अमेरिका खडा भएको छ यति बेला यहाँ। साथीहरू, जापान पनि अमेरिका जस्तै बनिसकेको छ। हेर्नुहोस् हेर्नुहोस् सबैजनाले। ओहो ल फोटो हान्ने हो। हामी चाहिँ अब फोटोसोटो सेसन गरेर फोटो खिचेर हामी ल हेर्नुहोस् समुद्र किनार, उता बच्चा खेलिरहेका छन्। कस्तो राम्रो छ यो पनि है ठाउँ चाहिँ। समुद्रको अलिकति शीतललाई अलि अगाडि बढ्दैछौँ।
है यहाँसम्म पानी आउँदो रहेछ। यता पनि समुद्र छ। यता चाहिँ अलिक चर्कै आउँदो रहेछ, ठुलै आउँदो रहेछ। यता किन सानो आएको नि? यता सानो छ, यता चाहिँ अलिक ठुलै छ। अलिक चिप्लो जस्तो छ यहाँ पानी धेरै भएकोले। हामी पानी चिप्लो छ, चिप्लो छ है। बाफ्रे, हेर्नुहोस् त छाल। पानीको छाल हो। हामी समुद्रको अगाडि त समुद्रको मुनि छ, माथि छौँ भनौँ न। यहाँ हेर्नु समुद्र, यो चाहिँ समुद्र हो होइन। समुद्रको माथि बनेको यो किनारमा चाहिँ हामी आएका छौँ। यता पनि समुद्र, यता पनि समुद्र, अगाडि पनि समुद्र। आजलाई खाजा भयो। वाह, क्या नजारा है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पर पर खेलिरहेको छ होइन। चाहिँ समुद्रको बिच अलिकति किनारमा हामी आइपुगेका छौँ। आज मौसम त्यस्तै राम्रो छैन, त्यही भएर पनि राम्रोसँग यो देखिएको छैन। हावा एकदम चलिरहेको छ, चारैतिर समुद्र नै समुद्र। जापानका बिचहरू हेर्नुहोस्, यति धेरै हुँदैन जति अस्ट्रेलियातिर बिचहरू चाहिँ रमाउँछन् जापानिजहरू, के अरे अस्ट्रेलियन जापानिजहरू चाहिँ त्यस्तो धेरै रमाएको चाहिँ हामी देखेनौँ। जस अलिअलि चाहिँ खेलिरहनु भएको छ, पर परसम्म पनि हुनुहुन्छ, उता उता निकै पर परसम्म हुनुहुन्छ, तर एकदमै थोरै मात्रामा। हेर्नुहोस्, अझ यहाँ कतिपय त जापानिज नै हुनुहुन्न जस्तो छ। हेलो, यो अब यो भिडियो सँगसँगै आजको चाहिँ हाम्रो भ्लग यहीँ सकिएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ विदेशीहरू पनि खेल्न आएका छन्, सबैजनालाई धेरै धेरै thank you so